फेसबुक लाइभबाट जोडिनुभएका मित्रहरू, हामी अहिले कङ्गारू होटलतर्फ प्रस्थान गर्दैछौँ, जहाँ शालिग्राम पुडासैनीको हत्या भएको थियो त्यो होटलतर्फ हामी जाँदैछौँ। हरन। सबैले यो भिडियोलाई, यो लाइभलाई सेयर गरिदिनु होला। चितवनमा युवा जागरण यति भएपछि पक्कै पनि नेपाल सरकार तर्सिएको छ, नेपाल सरकार झस्किएको छ। हामी कङ्गारू होटलतर्फ जाँदैछौँ यति बेला, जहाँ शालिग्राम पुडासैनीको हत्या भएको थियो त्यो होटलतर्फ हामी जाँदैछौँ। अत्यन्तै शान्तिपूर्वक हामी आन्दोलनमा जुटिरहेका छौँ। आज नाराबाजीमा कुनै पनि त्यस्तो अपशब्दहरू प्रयोग भएको छैन। हामी पक्कै पनि आज नेपाल सरकार झस्किएको छ। पक्कै पनि आज चितवन प्रहरीको आँखा खुलेको छ। हामी सम्पूर्ण रवि दाईका समर्थकहरू सबैले यो भिडियोलाई लाइक सेयर गरिदिनु होला। एकछिन
पुलचोक निस्केर जाने हो क्या?
एकछिन रोक्नु। लेडिजहरू आत्तियो क्या, लेडिज आत्तियो, लेडिज।
लेडिज गुरु पनि छन् क्या पछाडि, त्यहाँ आत्तिएर होला, भट्टाउनु पर्यो, भट्टाउनु। अगाडि गएर रोकौँ न।
सम्पूर्ण दर्शकबिनहरू, हामी अहिले चितवनबाट प्रत्यक्ष प्रसारणमा छौँ। शालिग्राम पुडासैनीको हत्या भएको होटल कङ्गारूतर्फ हामी जाँदैछौँ। पक्कै पनि आज नेपाल सरकार झस्किएको छ, चितवन प्रहरी झस्किएको छ। आज यो जनमहासागर देखेर यहाँ बाइक र्यालीदेखि लिएर म तपाईँहरूमा कङ्गारू होटलमा हुने गतिविधिका बारेमा पनि अपडेट गराउँछु। कृपया सबै लाइभमा जोडिनु हुन अनुरोध गर्दछु। सबैले यो भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि यहाँ कुनै त्रुटिहरू छन् भने यस्तो गरेको भए हुने थियो भनेर हामीलाई कमेन्ट गर्नुहोला। हामी आज प्रत्यक्ष प्रसारणमा छौँ।
रवि कसको? रवि कसको? रवि दाई, रवि दाई, हाम्रो देश हाम्रो रवि, हाम्रो रवि हाम्रो देश।
बस मार्ग आसपासमा आइपुगेका छौँ। सम्पूर्ण दर्शकवृन्द, आज हामी पोखरा बस मार्ग स्थित यो मेन हाइवेलाई रोकिरहेका छौँ। हर्न बजाउन, हर्न बजाउन, हर्न बजाउन, हर्न। रवि दाई, रवि दाई, रवि दाई, हाम्रो रवि निर्दोष छन्, हाम्रो रवि निर्दोष छ। बरु गोली हामीलाई हान, बरु गोली हामीलाई हान। निर्दोष रवि रिहा गर, कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे, होटलवाला झुन्डाइदे, होटलवाला झुन्डाइदे। हामी तँलाई छाड्दैनौँ, हामी तँलाई छाड्दैनौँ। होटलवाला सार्वजनिक गर। होटलवाला कहाँ गयो? होटलवाला कहाँ गयो? होटलवालालाई झुन्डाइदे, कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे। रवि दाई, रवि दाई, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ। अब हरन बजाउनु, हरन हरन हरन। यहाँबाट भित्र छिरो जाने होइन, आइपुगेकै छैन। बिस्तारै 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 बिस्तारै, हामी बिस्तारै कङ्गारू होटलतर्फ जाँदैछौँ। पक्कै पनि आज कङ्गारू होटल वालाको मुटु हल्लिएको छ। हामी कङ्गारू होटलका साउलाई बाहिर सार्वजनिक गर्न चाहन्छौँ। आज निर्दोष रवि, रवि दाई, कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे, होटलवाला झुटाइदे, होटलवाला झुटाइदे।
रवि दाई, रवि दाई, रवि दाई। मान्छेलाई लाग्यो। हेलो सर, बाटो यहाँ निकाल्नु। सम्पूर्ण फेसबुक लाइभबाट जोडिनुभएका मित्रहरू, आज हामी कङ्गारू होटल अवस्थित पोखरा बसपार्क स्थित कङ्गारू होटलमा आइपुगेका छौँ। पक्कै पनि आज कङ्गारू होटलका मालिकको मुटु हल्लिएको छ। कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे, होटलवाला बाहिर आइज, होटलवाला बाहिर आइज, कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे, होटलवाला झुन्डाइदे, होटलवाला झुन्डाइदे। हामी होटल कङ्गारूमा छौँ। कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे, होटलवाला बाहिर आइज, होटलवाला बाहिर आइज, होटलवाला छानबिन गर। सम्पूर्ण फेसबुक लाइभबाट जोडिनुभएका मित्रहरू, हामी अहिले होटल कङ्गारूमा छौँ। यही होटलमा शालिग्राम पुरा सैनिकको हत्या भएको थियो।
झुन्डाइदे, कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे, होटलवाला बाहिर आइज, होटलवाला बाहिर आइज। तेरो सिसी क्यामेरा कहाँ गएको थियो? लुकायो लुकायो। सम्पूर्ण फेसबुक लाइभबाट जोडिनुभएका मित्रहरू, हामी एकदम शान्तिपूर्ण आन्दोलनमा छौँ। होटल कङ्गारूमा भर्खरै मात्र हामीले यो र्याली गरेर गएका छौँ। यहाँ देखिरहेका छौँ दिनौँ दिन खटिनु भएका यहाँ एउटा बुढा पनि हुनुहुन्छ। अत्यन्तै खुसी छौँ। सारा जनता, सारा नेपालीको मन मुटु रहेको बेला सबैले रवि दाईलाई साथ दिनुभएको छ। सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कङ्गारू होटलका चोरहरू त्यहाँभित्रबाट लुकेर हेरिरहेको मैले देखेको छु। तपाईँहरू देख्न सक्नुहुनेछ। यही होटलमा शालिग्राम पुरासैनीको आजभन्दा करिब 10-12 दिन अगाडि झुन्डीको अवस्थामा देखा पर्नु भएको थियो। त्यसका बारेमा त्यहाँ देख्न सक्नुहुनेछ। भित्रबाट, होटलभित्रबाट केही मानिसहरूले हाम्रो आन्दोलनलाई हेरिरहनु भएको छ। पक्कै पनि आज यो कङ्गारू होटलको साउको कहाँबाट हेरिरहेको छ, त्यसको मुटु हल्लिएको छ। नेपाल सरकार डराएको छ, पछि परेको छ। सम्पूर्ण व्यक्तित्वहरूलाई हेर्न चाहन्छु।
मान्छे राख्न पाउँछ, मान्छे राखेर मार्न पाउन्न माफियाहरू।
होटल साउलाई कोराहान, होटल साउलाई कोराहान, होटल साउलाई फाँसी दे, होटल साउलाई फाँसी दे, कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, होटलवाला सार्वजनिक गर। रवि दाई, रवि दाई, रवि दाई, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हामी तँलाई छाड्दैनौँ, हामी तँलाई छाड्दैनौँ। होटलवाला उडाइदे, कङ्गारू होटल उडाइदे।
मेयरले के मेयर मुचुल्का उठाउन आउन नमानेर माओवादीको मान्छेले हामी जिम्मा लिन्छौँ भनेर रहेछ। मेयरको विरुद्धमा नारा लाउनु, पुलिसलाई रेस्पोन्ड गर्नु है। मेयर बाहिर आइज भन्नु त, मेयर कहाँ मरेको छस् बाहिर आइज भन्नु। मुचुल्का उठाउँदा किन आएनस्, किन?
सरकार किन मौन छ? मौन छ, मौन छ, मौन छ।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई।
मान्छे मार्न पाइँदैन। बङ्गाली होटलको साउलाई छानबिन गर। बङ्गाली होटलको साउलाई छानबिन गर। अपराधीलाई फाँसी दे। अपराधीलाई फाँसी दे। बङ्गाली होटलको साउलाई छानबिन गर।
होटलवाला लुकाइयो, होटलवाला लुकाइयो, होटलवाला देखाइदे, होटलवाला देखाइदे। जनता मिली झुन्डाउँछौँ, जनता मिली झुन्डाउँछौँ। होटलवाला चोर, होटलवाला चोर, होटलवाला चोर, होटलवाला चोर। कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे। होटलवाला झुन्डाइदे, होटलवाला झुन्डाइदे, होटलवाला झुन्डाइदे। रवि दाई, रवि दाई, रवि दाई। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। भ्रष्टाचारी सरकार चाहिँदैन, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, दलालहरू होसियार। कङ्गारू होटल खबरदार, कङ्गारू होटल खबरदार। जनता अब झुक्दैन, सत्य तथ्य लुक्दैन। रवि दाई निर्दोष छ, बरु गोली मलाई हान, बरु गोली मलाई हान। निर्दोष रवि रिहा गर, निर्दोष रवि रिहा गर। होटल समिति छानबिन गर, होटलवाला समिति छानबिन गर। होटलवाला समिति किन चुप, होटलवाला समिति किन चुप, होटलवाला समिति किन चुप? रवि दाई निर्दोष छ, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। होटलवाला लुकायो, सरकारले शिर झुकायो, होटलवाला लुकायो, एसपीले शिर झुकायो। झोले एसपी मुर्दाबाद, झोले एसपी मुर्दाबाद। यस्तो एसपी चाहिँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। जनता अब जाग्दैछ, सत्य तथ्य माग्दैछ, जनता अब जाग्दैछ। होटलवाला होसियार, होटलवाला होसियार, कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे, होटलवाला झुन्डाइदे, होटलवाला झुन्डाइदे, होटलवाला लुकायो, होटलवाला लुकायो, रेणुले शिर झुकायो, सरकारले शिर झुकायो।
होटललाई सरकारले लुकायो, होटललाई सरकारले लुकायो, होटलले शिर, सरकारले शिर झुकायो, सरकारले शिर झुकायो, होटलवाला लुकायो, होटल साउ लुकायो, होटल साउ लुकायो,
होटल साउलाई झुन्डाइदे, होटल साउलाई झुन्डाइदे, कङ्गारू होटल उडाइदे, कङ्गारू होटल उडाइदे। न्याय मार्न पाइँदैन।
मेयर
होटल कङ्गारू बन्द गर, होटल कङ्गारू बन्द गर। निकम्मा सरकार चाहिँदैन, निकम्मा सरकार चाहिँदैन। होटल कङ्गारूको सञ्चालकलाई कारबाही गर, होटल कङ्गारूको सञ्चालकलाई गिरफ्तार गर। अरू हामीलाई चाहिँदैन, अरू हामीलाई चाहिँदैन। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। रविजी, रविजी, जनता कसको, जनता कसको, रवि कसको, रवि कसको। जनता अब जाग्दैछ, जनता अब जाग्दैछ, सत्य तथ्य माग्दैछ, सत्य तथ्य माग्दैछ। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। निकम्मा सरकार मुर्दाबाद, निकम्मा सरकार मुर्दाबाद।
घाम पानी नभनी खटिनु भएका यो जनमानसलाई लाइक सेयर गरेर साथ दिनुहोला।
न्याय मार्न पाइँदैन, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। कि त दोषी देखाइदे, कि त दोषी देखाइदे, कि त रवि फिर्ताले। न्याय बेच्न पाइँदैन, न्याय बेच्न पाइँदैन। दोहोरो प्रणाली छानबिन लागू गर, दोहोरो प्रणाली छानबिन लागू गर।
ओ पत्रकारको सुरक्षित गर।
एकहोरो छानबिन मान्दैन, पत्रकारको ज्यानको सुरक्षा दे, पत्रकारको ज्यानको सुरक्षा दे। प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, राष्ट्रियता जिन्दाबाद, राष्ट्रियता जिन्दाबाद। निकम्मा सरकार मुर्दाबाद, निकम्मा सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार चाहिँदैन, निर्दोषलाई थुन्न पाइँदैन,
मेरो
निर्दोषलाई थुन्न पाइँदैन।
केही बेरपछि म हाम्रो कोर्ट सभामा लाइभमा आउनेछु। अहिलेलाई म बिदा हुन चाहन्छु, मोबाइलमा चार्ज पनि सकिएको छ, क्षमा चाहन्छु। केही बेरपछि म अवश्य पनि आउनेछु, हेरेर बस्दिनु होला।